जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। म आर्यन राजु तपाईहरुको माझमा आइसकेको छौँ। आजको वचनको शीर्षक छ, तपाईं र म परीक्षामा कसरी पर्छौँ त? दुष्टको पासोमा हामी कसरी पर्दछौँ त? हामी दुष्टले हामीलाई रचेको उसको बन्धनमा हामी कसरी पर्दछौँ त? मतलब हामी परीक्षामा कसरी पर्दछौँ त? आज हामी यही वचनलाई केही कुरा हामी हेर्नेछौँ। याकुब 1:14 र 15 लाई मैले जब पढेर मैले जब यसलाई मनन गरिराखेको थिएँ, यसले मेरो जीवनमा निकै ठुलो असर पारेको छ यो वचनले। यहाँ यसरी लेखेको छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। तर खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँदछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। प्रिय मित्रहरू, आज हामी परीक्षामा कसरी परिँदछ त भन्ने विषयमा हामी हेरिराखेको थियौँ, हैन? जब परीक्षा आउँदछ मान्छेको जीवनमा, हैन, जब यो वचनलाई मैले मनन गरिराखेको थिएँ, मान्छेको खराब इच्छाद्वारा चाहिँ परीक्षा पर्दो रहेछ। हेर्नुहोस् त, एउटा मान्छे एकदमै के कुरामा चाहिँ ऊ एकदमै धेरै कमजोरी छ है, एउटा मान्छेले धेरै छिट्टो मन दुखाउँछ भने ऊ त्यस्तो मन दुखाउनेको माझमा ऊ हुँदछ कि उसले मन दुखाइराख्छ, दुखाइराख्छ। किन दुखाइराख्छ भन्दाखेरि दुष्टले त्यो व्यक्तिलाई चाहिँ के गर्न चाहन्छ, गिराउन चाहँदछ। दुष्टले त्यो व्यक्तिलाई चाहिँ परीक्षामा पारिराखेको हुँदछ। अनि उसको खराब चाहना इच्छा चाहिँ के हो भन्दाखेरि त्यो मन दुखाउने हुन्छ, हैन, सबैले राम्रो भनिदियोस् भन्ने चाहिँ उसको एउटा भित्री हृदयको खराब एउटा के हुन्छ, इच्छा हुन्छ, हैन। अनि यो कारणले गर्दाखेरि ऊ चाहिँ के त मन दुखाएको दुखै गर्छ, कहिले पनि ऊ खुसी हुँदैन, मन दुखाएको दुखै गर्छ। ऊ खराब मतलब परीक्षामा ऊ परि नै हाल्छ, हैन। तपाईँ र म कुन कुरामा एकदमै कमजोरी छौँ त्यो कुरालाई हामीले दह्रो बनाउनु पर्ने रहेछ, हैन। तपाईँ र मैले त्यो आफू एकदमै कमजोर कुरालाई पनि हामीले हाम्रो जीवनमा लिइराख्यौँ भने त्यो कमजोर कुराले तपाईँ र मलाई परीक्षामा पार्दो रहेछ, हैन। यदि तपाईँ र म धेरै सोचिरहेछौँ भने त्यो सोच्ने कुराहरू तपाईँ र मेरो बिचमा ज्यादा भइरहेको हुँदछ। तपाईँ र म यदि ज्यादा बोल्छौँ, हाम्रो मुखबाट एकदमै नराम्रो कुराहरू ज्यादा हामी निकाल्न खोज्छौँ, हाम्रो त्यो निकाल्ने कमजोरी छ भने वरिपरिका मान्छेहरूले तपाईँलाई बोल्नको लागि त्यस्तै किसिमको भनेर तपाईँलाई रिस उठाएर चाहिँ के त त्यो बोल्नको लागि तपाईँलाई बाध्य बनाएको कारण बनाउँदछन्। अनि तपाईँ तीबाट परीक्षामा पर्नुहुँदछ, हैन। दुष्ट चाहिँ कहाँ भेटौँ र निलिहालौँ भन्ने गर्जने सिंह जस्तो वरिपरि के गरेको हुन्छ त, ऊ डुलिरहेको हुँदछ, हैन। तपाईँ मेरो कमजोरी कहाँ छ त, त्यो कमजोरीबाट चाहिँ तपाईँ र म एकदमै धेरै परीक्षामा परिरहेको हुँदछौँ। त्यही कारणले तपाईँ र मैले विचार गर्नुपर्दछ, हैन। तर हरेक मानिस आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। प्रिय मित्रहरू, तपाईँ र म बारम्बार परीक्षामा परिरहेको छौँ। तपाईँ र म बारम्बार प्रभुको उपस्थितिमा जानदेखि तपाईँ र मलाई केही न केही कुराले रोकिरहेको छ भने तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ यहाँ नै छ कि के कुराले तपाईँ र मलाई प्रभुको उपस्थितिमा जान रोकिरहेको छ, के कारणले चाहिँ तपाईँ ख्रिस्टको त्यो सुन्दरतामा पुग्नको लागि के के कुराले तपाईँलाई रोकिराखेको छ? दुष्टको परीक्षा हो कि तपाईँको जीवनको खराब इच्छा हो? तपाईँ र मैले बुझ्नु आवश्यक। जब हाम्रो हृदयमा खराब इच्छाहरू आउँछ अनि त्यहीबाट तपाईँ र म परीक्षामा परिरहेको हुँदछौँ, होइन? तपाईँ र म के कुरामा कमजोरी छ, त्यो कमजोरीले चाहिँ तपाईँ र मलाई तानिरहेको हुँदछ। यदि हामी घमण्ड गर्ने हाम्रो कुरा छ भने, हाम्रो बिच हाम्रो त्यो आदतहरू छ भने केही न केही कुराले तपाईँ र म घमण्डमा आइरहेको हुँदछ, म भन्ने कुराहरू आइरहेको हुँदछ। त्यही कारणले तपाईँ र मैले विचार गर्नुपर्दछ। त्यो कमजोरीपन, यदि हामी कमजोर अवस्थाबाट गुज्रिरहेको छौँ, त्यो कमजोर हाम्रो विचार, हाम्रो जीवनशैली कमजोर तरिकाले हामी जिइरहेको छ भने त्यही कमजोर पक्षले नै तपाईँ र मलाई परीक्षामा पार्दछ। त्यो कमजोर पक्ष भनेकै तपाईँ मेरो खराब इच्छा हो। अनि यो खराब इच्छालाई हामीले फाल्नुपर्छ। तर खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँदछ। जब खराब इच्छाले होइन, एउटा खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँदछ। अनि पाप जीवनमा बढ्दै बढ्दै अनि अन्तिममा त्यसले मृत्यु ल्याउँदछ। म यहाँनिर 18 पढेर म अन्त्य गर्नेछु यो परमेश्वरको वचनलाई। उहाँले आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तै बन्न सकौँ। त्यो सृष्टिको अगौटे फल जस्तै तपाईँ र म बन्नु आवश्यकता छ, होइन? त्यो अगौटे फल परमेश्वरसँग छुट्याइएको, परमेश्वरले चुन्नुभएको, परमेश्वरलाई दिएको जीवन परमेश्वरले चाहनुहुँदछ। यो संसार छोटो छ अनि यो संसार छोटो संसारमा तपाईँ र म कसरी जीवन जिइरहेको छौँ त? हाम्रो जीवन अगौटे फल जस्तो त्यो सजिएर परमेश्वरलाई दिएको एकदमै समर्पण भएको हाम्रो जीवन हामीले जियौँ भने त्यहीँबाट नै हामी चाहिँ के त सबै कुरालाई हामी जित्दछौँ। हामी परीक्षामा पर्ने छैनौँ। हाम्रो खराब इच्छा सबै कुरा मर्नेछ, तर परमेश्वरको इच्छा के हो त्योतिर हाम्रो जीवन अगाडि बढ्नेछ। आजको दिन हामी क्रिस्टको सेनाबाट यही परमेश्वरको वचन राख्दै म आर्यन राजु तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय मसीह।